प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेपछि राजनीतिक दलहरू पुनर्स्थापनाको पक्षमा छन्। देखिने गरी अग्रपंक्तिमा चाहिँ नेकपा एमाले छ। त्यसै अन्तर्गत एमाले शनिबार मात्रै देशभरका 753 स्थानीय तहका 6000 भन्दा बढी वडामा जनभेला गरेको छ। गएको शनिबार भक्तपुरको गुन्डुमा बसेको एमाले सचिवालय बैठकले संसद पुनर्स्थापना, संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि भन्दै जनभेला र प्रदर्शन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार एमाले कार्तिक 22 गते वडा भेला सम्पन्न गरेको हो भने अब संसद पुनर्स्थापनाको जनदबाब दिन 25 गते पालिका भेला, 22 गते जिल्लामा जनसभा र मङ्सिर 6 गते काठमाडौँमा बृहत जनसभा गर्ने तयारीमा छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अदालतमा नै भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना अदालतले नगरेको खण्डमा राष्ट्रपतिले नै गर्नुपर्ने जिकिर गरेका छन्। राष्ट्रपति आफैले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेकाले संविधानको संरक्षक र पालक दुवै राष्ट्रपति नै भएको हुँदा पुनर्स्थापना पनि राष्ट्रपतिले नै गर्नुपर्ने विकल्प नरहेको उनको तर्क छ।
हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने, पुनर्स्थापना गर्न नसक्ने भन्ने हुन्छ राष्ट्रपतिले? गर्नु पर्यो नि त। विघटन गर्ने राष्ट्रपतिले पुनर्गठन गर्नु, पुनर्स्थापना गर्नु पर्यो।
सडक सङ्घर्षको तयारीमा रहेको एमाले संसद पुनर्स्थापनाका लागि संस्थागत निर्णय नै गरिसकेको छ। पार्टीले निर्णय नै गरेर प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिसकेको हुँदा पार्टीका निवर्तमान सांसदहरूले हस्ताक्षर सङ्कलन पनि गरेका छन्। एमाले कार्की नेतृत्वको सरकार असंवैधानिक र निर्वाचनको वातावरण समेत नभएको भन्दै संसद पुनर्स्थापना गरेर राजनीतिक निकास निकाल्नुपर्ने पक्षमा उभिँदै आएको छ।
प्रधानमन्त्री उहाँले कसलाई बनाउनु भयो त? कुन धाराबाट बनाउनु भयो? 76बाट बनाइयो। संविधानको उल्लङ्घन उहाँहरूले गर्दाखेरि चाहिँ, अरूले गर्दाखेरि चाहिँ विद्रोही भनेर आफूलाई चाहिँ भने पछाडि चाहिँ जे पनि गर्न पाइन्छ, संविधान नमाने पनि हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्न भनेर यो आन्दोलन भएको होइन। 2 महिनाभित्र कतिजना भ्रष्टाचारीलाई पक्राउ गर्नुभयो? सुशीला कार्कीले, प्रधानमन्त्रीजीले, यो देशको गृहमन्त्रीले कतिजना भ्रष्टाचारीलाई पक्राउ गर्नुभयो? त्यसको जवाफ दिन पर्छ कि पर्दैन?
एमालेको यो लहरमा काङ्ग्रेस पनि पर्न खोजिरहेको छ। सुरुमा जेनजी आन्दोलनको स्पिड अनुसार बदलिनुपर्ने पक्षमा रहेको काङ्ग्रेस अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा छ। भलै यसबारेमा एमाले जस्तो संस्थागत निर्णय चाहिँ काङ्ग्रेसले गरिसकेको छैन। एमाले कानुनी उपचारका लागि पार्टीभित्र र काङ्ग्रेससँग पनि छलफल भइरहेको जनाएको छ। भदौ 28 गते एमाले काङ्ग्रेस लगायतका तत्कालीन माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी, जनमत, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेताहरूले विघटित संसद फिर्ता हुनुपर्ने भन्दै संयुक्त विज्ञप्ति जारी गरेका थिए। तर दलहरूले संसद विघटन असंवैधानिक भएको भनिरहँदा सरकारको गठन नै आवश्यकताको सिद्धान्त अनुरूप भएको हुँदा असन्तुष्ट पक्षको माग बमोजिम नै अघि बढ्नुपर्ने जानकारको बुझाइ छ।
नेपालको अहिलेको संविधान हेऱ्यो भने सुशीला कार्की प्रधानमन्त्री पनि हुन सक्ने अवस्था योग्य होइन। साथसाथै त्यति मात्रै हो र अहिलेको सरकार गठन गरेको पनि त मिलेको छैन नि त। यो आन्दोलनको राबताबाट आएको हुनाले कहिले पनि संविधानले चाहिँ जन आकाङ्क्षा र जनचाहनालाई डिक्टेट गर्ने होइन कि जनचाहना र आकाङ्क्षाले संविधानलाई डिक्टेट गर्छ। त्यसै हुनाले हो एउटा कुरा के छ भने अब जुन परिस्थितिमा बनेको थियो हिजो संविधान पनि खारिज हुन सक्थ्यो।
संसद पुनर्स्थापनाबारे छलफल गरेर सभामुख देवराज घिमिरेले पनि सक्रियता बढाएका थिए। संसद विघटन भएको एक महिनासम्म मौन रहेका घिमिरेले असोज 29 गते 10 प्रमुख दलका नेता तथा प्रमुख सचेतकहरूसँग परामर्श गरेका थिए। अधिकांश दलहरू आन्तरिक रूपमा पार्टी पुनर्गठन नै गरेर निर्वाचनको तयारीमा जुटिसके पनि एमाले सहितका सीमित दलहरू भने संसद नै पुनर्स्थापना हुनुपर्ने अडान लिएर निर्वाचनमा जान आनाकानी गर्न खोज्दैछन्। निर्वाचनबाट नयाँ म्यान्डेटसहित प्रतिनिधि सभा सुचारू गर्ने उद्देश्यमा रहेको अन्तरिम सरकार र संसद पुनर्स्थापना गराउने एमाले सहितका दलहरूको दाउका बीच निर्वाचन नै अवरुद्ध हुने वातावरणको सिर्जना हुँदैछ। संसद विघटनबाट बनेको अन्तरिम सरकार र राजनीतिक दल भिडन्त पथमा अघि बढिरहँदा यसले आम मानिसमा थप अन्यलता बढाएको छ।